आज माघ 16 गते हाम्रो लागि माघ 16ले एउटा सङ्केत दिन्छ। त्यसले फेरि जिउभरि भएको रगतलाई उमाल्छ, फेरि कहीँसम्म पुग्न नसकिरहेको भनेर फेरि एउटा निराशा दिन्छ। 73 वर्ष अगाडिबाट यो देशमा शहीद हुने श्रृङ्खला सुरु भयो र आजसम्म पनि त्यो श्रृङ्खला चलि नै रहेको छ। जुन सपनाको लागि शहीदहरूले त्याग गर्नुभयो त्यो सपना फेरि आज हामी लिएर बाँचिरहेका छौँ। सायद उहाँहरू झुन्डिदिनु भयो, हामीलाई झुन्डिनु परेन। यदि उहाँहरूले झुन्डिनु भएको थिएन भने हामी झुन्डिने लाइनमा उभिने थियौँ होला। आज हामी त्यो स्वतन्त्रताको उपयोग गर्दै तीन चारवटा सङ्कल्प गर्न जरुरी छ। एउटा, हामीलाई स्वतन्त्रता त प्राप्त भयो, तर अझै पनि हामी विपन्न मुलुकका नागरिक नै छौँ। हाम्रो हरेक कुरामा हामीले भन्दा बढी निर्णय गर्ने अधिकार हामीभन्दा बाहिरका मानिसहरूले गर्छन्। हामीलाई सबैजना शिक्षित छौँ, तर पनि फेरि अशिक्षित जस्तो भइरहेका छौँ। सबैजनाले बुझेका छौँ, फेरि पनि अबुझ जस्तो भइरहेको छौँ। यो शहीद गेट पनि एउटा उदाहरण बनेको छ। यहाँ भएका प्रतिमाहरू उखेलिने कोसिस भए, यानि कि हाम्रो इतिहासलाई फेरि उखेलिने प्रयासहरू भयो। जति पनि राम्रा प्रयासहरू यो देशभित्र भएका थिए त्यसलाई हामीले जोगाउन सकेनौँ भने हाम्रो अस्तित्व समेटिने छैन, हाम्रो अस्तित्व समाप्त हुनेछ। आज यहाँ हामी उपस्थित सबैजनाहरूले गर्ने सङ्कल्प भनेको यी चार शहीदसँगै अनगिन्ती शहीदहरूले देखेको सपनालाई साकार गर्नु नै हाम्रो सङ्कल्प हुनेछ। र गए साल हामीले पासोमा झुन्डेर एउटा अभिनय गरेका थियौँ र यही सन्देश दिएका थियौँ, हामी सम्झिरहनेछौँ त्यो सपनालाई, हामी सम्झी मात्र रहने छैनौँ, हामी साकार बनाउनेछौँ त्यो सपनालाई। आज एक वर्ष भयो, अर्को एक वर्षले अर्को वर्ष थपिन्छ। मानिलिउँ 10 वर्ष, 15 वर्ष, 20 वर्षभित्रमा हामीले त्यो सपना साकार गर्नु छ। आज यो हामीले आगो लिएर समाएको सङ्कल्प, आगो लिएर गरेको सङ्कल्प पुरा होस्। हाम्रो सङ्कल्पसहित शहीदहरूको आत्माले पनि यथार्थमा शान्ति पाओस् भन्ने हाम्रो अभिप्राय छ। यति भन्दै यो आत्मालाई शान्ति दिने अभिप्रायसहित म वीर शहीदहरूप्रति श्रद्धाञ्जली गर्दै यहाँ उपस्थित हुनुभएका साथीहरूलाई यो सङ्कल्प सम्झिरहँ र हामीसँगै हातमालो गरेर यसरी नै अगाडि बढेर जाउँ भन्ने प्रार्थना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।